नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब भने मुख्य समाचार। देशको विकास गर्छु, समृद्धि ल्याउँछु भनेर राजनीतिमा होमिएका रवि लामिछानेलाई कुनै पनि संसारको जेलले राख्न सक्दैन। अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि रवि लामिछानेलाई छुटाउँछु भन्दै आए युवा मिडियामा। बालेन शाहदेखि हर्क साम्पाङ र गोपी हमालसम्मलाई पार्टीमा जोड्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तयारी गरेको जिकुर। शेरधन राई भन्छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यक्ष बन्छु, राजनीतिमा आउँछु भनेर भन्नुभएकै छैन, किन अफवाह फैलाइँदैछ? पार्टीलाई लोकतान्त्रिकरण बनाउने श्रेय अध्यक्षलाई जान्छ, उपाध्यक्ष पोखरेल। दिलभूषणपछि अर्का पत्रकार नारायण अर्यालको घरमा पनि प्रहरीको निगरानी, किन पत्रकारमाथि यसरी सरकारले बोल्दैछ धावा? भारतबाट स्रोत नखुलेको नेपाली रुपैयाँ बरामद। नगरसभा र कार्यपालिकाको बैठक बोलाउन मेयर बालेन शाह सहमत। विद्या भण्डारीले एमालेको अध्यक्ष हुन्छु भन्नुभएको छैन, अनेक अनुमानले पार्टीमा अन्यल छर्यौं। सबैमा कडारियालाई आधिकारिक र पौडेललाई अनाधिकृत भनेपछि हंगामा। महाधिवेशनमा पारित गरिएको विषय बोक्नु हाम्रो सबैको कर्तव्य हो, वरिष्ठ उपाध्यक्ष पोखरेल। आज संसद बैठक खुल्ला त सत्तापक्ष समक्ष माओवादीले प्रस्ताव गरेको दुई बुँदामा के छ त यसको पुरा जानकारी। विद्यादेवी भण्डारीबारे नेकपा एमालेमा चल्न थाल्यो बहस। मुस्ताङको पेरिस डाँडामा प्रचण्डले गरे माओवादी केन्द्रको कार्यालय शिलान्यास। नेसपा नयाँ शक्तिले बोलायो पदाधिकारी र केन्द्रीय समितिको बैठक। र रवि लामिछानेलाई 84सम्म भित्रै थुन्ने र बालेन शाहलाई सिद्धाउने ध्यानमा ठुला दलहरू, के यिनीहरू सफल होलान् त? जनताले साथ देलान् त ठुला दलका नेतालाई? यसको पुरा जानकारी। लागे पुगेसम्म रवि लामिछानेलाई 84सम्म मात्र होइन, जीवनभरि जेलमा सडाउन तयार रहेका ठुला दलका ठुला नेताहरूले आफ्नो राजनीतिक भविष्य र आफूहरू जेल जाने त्रासमा रवि लामिछानेलाई प्रतिशोध साधेर जेलमा थुनेको भनेर अब भनिरहनु पर्ने अवस्था नरहेको जिकिर गरिएको छ। रवि लामिछानेलाई जसरी भए पनि 84सम्म जसरी भए पनि बाहिर निकाल्न नहुने भन्दै उनीहरूले विभिन्न माध्यमबाट लबिङ गरिरहेका छन्। विभिन्न अडियोहरू पनि सार्वजनिक भएका छन्। वकिलमाथि पैसा खर्च गरेका र यस्ता अपर्च्युनिटी नआउने भन्दै पैसाको बार्गेनिङ गरिरहेका, करोडौंका पैसाका बार्गेनिङ गरेर भए पनि रवि लामिछानेलाई भित्रै राख्नको लागि यस्ता चलखेल भइरहेका कुरा बाहिर आइरहँदा रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण नभएको र रवि लामिछानेलाई निष्पक्ष छानबिन भएर फैसला हुने हो भने बाहिर आउन धेरै समय नलाग्ने एकजना वरिष्ठ वकिलले बताएका छन्। उनका अनुसार रवि लामिछानेलाई भित्र राख्नुपर्ने कुनै कारण नै नभएको र उनले कसैबाट पनि एक रुपियाँ भ्रष्टाचार नगरेको, सरकार सहकारीबाट एक रुपियाँ पनि नखाएको उनले पुष्टि गरेका छन्। रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ। एउटा आगोको अगुल्टा पाएर पुरै घर नै जलाउन त भएन नि, त्यो आगोको अगुल्टाबाट घर जलाउने होइन, त्यसलाई काममा लगाएर त्यसले दिनदिनै थोरै आगो बालेर खाना पकाउने पो राम्रो हुन्छ भन्दै उनले उदाहरण दिएका छन्। रवि लामिछानेमाथि प्रतिशोध साधेर देश बिग्रने भन्दै रवि लामिछानेमाथि प्रतिशोध नसाध्न उनले आग्रह गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको महानगर फिर्तीपछि चर्को दलीय घेराबन्दीमा परेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको लामो संवादहीनता तोडिएको छ। यो सँगै बालेनले लामो समयदेखि रोकिएको कार्यपालिका बैठक र नगरसभा बोलाउने पहल अगाडि बढाएका छन्। त्यससँगै बुधबार मात्रै बालेनले उपमेयर डंगोल र तीनजना वडा अध्यक्षसँग छलफल गरेका थिए। महानगर प्रवक्ता समेत रहेका काङ्ग्रेसबाट निर्वाचित वडा सदस्य 17 नम्बर वडा अध्यक्ष नवीन मानन्धर र एमालेबाट निर्वाचित 32 नम्बर वडा अध्यक्ष नवराज पराजुली र नेकपा एकीकृत समाजवादीबाट निर्वाचित 15 नम्बर वडाका वडा अध्यक्ष ईश्वरमान डंगोल र उपमेयर सुनिता डंगोल सहितको छलफलमा बालेनले महानगरको विकास गर्न प्रस्ताव गरेको बताइएको छ। हिजो मेयर साहब चाँडै कार्यपालिका बैठक र नगरसभा डाक्न सहमत हुनुभएको छ। प्रवक्ता मानन्धरले भने अब चाँडै बैठक बस्छ। बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई भ्रष्टाचारको आरोप लगाउँदै निलम्बनमा राखेदेखि नै महानगरमा टकराव सुरु भएको थियो। आन्तरिक विवादका कारणले महानगर 2081 पुस 8 गते यता नगरपालिकाको बैठक बस्न सकेको छैन। तर अब मेयर बैठक बोलाउन सहमत भएसँगै आउँदो महानगरको आर्थिक बजेटको छलफल हुने बताइएको छ।
उता नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा सरकार समक्ष दुई बुँदे अलिखित प्रस्ताव पेश गरेको पाइएको छ। उक्त दुई बुँदे उच्चस्तरीय संसदीय छानबिन समिति बनाउने कुरा उल्लेख नभएको ती नेताले दावी गरेका छन्। ती नेताका अनुसार पहिलो बुँदामा अख्तियारले जुन छानबिन गर्दैछ त्यसमा सरकारलाई पूर्णतया साथ दिने, दोस्रोमा अध्यागमन भिसा प्रणाली लगायत भएका समस्या बारेमा नीतिगत, कानुनी, संरचनागत ढङ्गले सुधार गर्ने रहेको जनाइएको छ। माओवादीले अलिखित दुई बुँदा प्रस्ताव गरेका छन्। प्रस्तावमा नीतिगत सुधार र अख्तियारको छानबिन सहयोग गर्ने भनिएको छ। उच्चस्तरीय छानबिन समिति केही उल्लेख छैन, रातो पार्टीसँग ती नेताले उल्लेख गरेको जनाइएको छ। तर दुई बुँदाबारे अहिलेसम्म माओवादीले सार्वजनिक गरेको छैन। प्रस्तावबारे माओवादीका प्रमुख सचेतक हितराज पाण्डेसँग प्रतिक्रिया लिँदा उनले आफूले लिखित रूपमा कुनै प्रस्ताव नगरेको तर उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग यथावत रहेको जिकिर गरेका छन्। यसको जवाब अहिलेसम्म नआएको उनले जानकारी दिएका छन्। सत्ता पक्षले जवाब नदिएसम्म संसदको अवरोध कायम राख्ने अडान लिएको छ। सुरुमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत जोडिएको राजीनामा दिनुपर्ने माग राखेर संसदमा अवरोध गरिएको थियो। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच छलफल भएपछि राजीनामाबाट पछाडि हटेको थियो। मंगलबार सत्तापक्षसँग भएको छलफलपछि 2064 देखि अहिलेसम्म भएको भिजिट भिसा प्रकरणको विषयमा समस्या समाधानको लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भए संसद अवरोध हटाउने प्रस्ताव गरेको दावी गरिएको छ। सुशासन र समृद्धि ल्याउँछु भन्दै गणतन्त्र ल्याएका दलहरूले नै कुशासनको अभ्यास गरिराखेका छन्। पत्रकार दिलभूषण पाठकलाई पक्राउ गर्न अदालतबाट अनुमति लिएको नेपाल प्रहरीले अर्का पत्रकार नारायण अर्यालमाथि पनि निगरानी बढाएको र उनको घर वरपर प्रहरीहरू तैनात गरेको जानकारी आएको छ। दिलभूषणपछि अर्का पत्रकार नारायण अर्यालको घरमा पनि प्रहरीले घेरा हालेको जानकारी आएको छ। उता काठमाडौँको तीन कुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा थुनामा रहेका दुर्गा परसाई सहित 39 जनाको थुनछेक अन्तिम चरणमा पुगेको छ। बिहिबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय सरकारी वकिलहरूले जवाब दिँदै उनले प्रतिवादी तर्फको कानुन व्यवसायीले बसमा उठाएको विषयमा काठमाडौँका सहनाधिवक्ता रामहरि शर्मा काफ्ले सहित 4 जनाले जवाब दिनेछन्। परसाईको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालकृष्ण नेउपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्का, लवान नेउपाने, अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। सरकारी वकिलले जवाब दिएपछि प्रतिवादीहरूलाई थुनामा पठाउने वा रिहा गर्ने भन्ने आदेश आउँछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनछेक जारी राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरमा 50 जना प्रतिवादीहरूमध्ये परसाई सहित 39 जना थुनामा रहेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घरपोकझोङ गाउँपालिका 4 भस्मो स्थित पेरिस डाँडामा निर्माण हुने पार्टी कार्यालय भवन शिलान्यास गरेका छन्। बौद्ध परम्परा अनुसार उनले पार्टी कार्यालय शिलान्यास गरेका हुन्। नेकपा माओवादी केन्द्र जिल्ला संयोजन समितिका इन्चार्ज धीरेन्द्र विकका अनुसार 6 कोठाको भवन निर्माण गर्न बराङ्गुङ मुक्ति क्षेत्र 2 छङरुङका ढोक्स्युङ गुरुङले जग्गा दान गरेको जनाइएको छ। ढच्युङ गुरुङले जग्गा दान गरेपछि त्यस अवसरमा अध्यक्ष दाहालले पार्टी कार्यालय भ्रमण निर्माणपछि सङ्गठन विस्तारका साथै मुस्ताङको विकासको चाहनामा भरथेक सहयोग गर्न हुन विश्वास व्यक्त गरे। साथै उनले जनतालाई केन्द्रमा राखेर काम गर्न पनि पार्टीका स्थानीय नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमालेको स्थायी समिति सदस्य एवं कोशी प्रदेशका इन्चार्ज सूर्यधन राईले विद्या भण्डारीले सक्रिय राजनीतिमा आउने चाहना व्यक्त नगरेको दावी गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीको सवालमा अनेकन अनुमान गरेर मिडियामा समाचार आइरहेको प्रति आपत्ति प्रकट गर्दै राईले यी विषयले एमालेमा अन्यलता सिर्जना गरेको बताउनुभयो। राई आफू भण्डारीको जिल्लावासी र लामो समयसम्म राजनीति गरेकाले धेरै कुरामा भण्डारीसँग संवाद भइरहेको बताउनु भएको छ। आफूसँगको संवादमा भण्डारीले हालसम्म पनि सक्रिय राजनीतिमा फर्किने आशय व्यक्त नगरेको राईले बताउनु भएको छ। नेकपा एमालेको स्थायी कमिटी सदस्य वा उहाँसँग एक प्रकारले जिल्लावासीको नाताले पनि पार्टीमा लामो समयसँगै काम गर्दै आएको हिसाबले हाम्रो संवाद हुने गर्दछ, राईले भन्नुभयो। आजको मितिसम्म उहाँ सक्रिय राजनीतिमा फर्कने कुरा, अझ नेकपा एमालेको अध्यक्ष बन्न आउँदैछु भन्ने कुरा उहाँले व्यक्त गरेको हामीले सुनेका छैनौँ। चौतारीको पत्रकार भेटघाटमा बोल्दै राईले केही दिन अगाडि उहाँको कोशी प्रदेश भ्रमणको क्रममा अनेकौं संशय सिर्जना गर्नु भएको बताउनु भएको छ। आफूहरू पार्टीको पदमा रहेको र भण्डारी एमालेकै पूर्व उपाध्यक्ष र एमालेकै तर्फबाट राष्ट्रपति समेत हुनुभएकाले उहाँलाई स्वागत गर्न जानु दायित्वभित्र पर्ने राईले बताउनु भएको छ। दुईवटा कार्यक्रमको सम्बन्धमा कोशी प्रदेशको केही दिन अगाडि उहाँ आउनुभएको पहिलो महिला जनप्रतिनिधिहरूको राष्ट्रिय भेला विराटनगर महानगरपालिकाले आयोजना गरेको थियो। त्यसमा देशभरिका महिला जनप्रतिनिधि, उपाध्यक्षहरू लगायत उपस्थित रहेको थियो। त्यस कार्यक्रममा उहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। राईले भन्नुभयो, पूर्व राष्ट्रपतिज्यू कोशी प्रदेशमा आउनुहुँदा हामीले उहाँलाई सहयोग गर्नुपर्थ्यो, हामीले स्वागत पनि गर्यौँ। उहाँ नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमालेकै पृष्ठभूमिमा उहाँ देशकै यो उचाइमा पुग्नु भएको छ। उहाँलाई हामीले स्वागत गर्नुपर्दथ्यो, यो गर्यौँ। भण्डारीको अर्को कार्यक्रम मदन भण्डारी प्रतिष्ठान कोशी र नेकपा एमालेको विज्ञान तथा प्रविधि विभागले आयोजना गरेको कोशी प्रदेश स्तरीय विज्ञान प्रदर्शनी कार्यक्रम बिर्तामोडमा देवी माविमा आयोजना भएको कार्यक्रममा सहभागी हुन भण्डारी कोशी प्रदेश आउनुभएको राईले बताउनु भएको छ। राईले विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किँदै गरेको अथवा अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिस्थापन गर्न लागेको भन्ने कुरामा सत्यता नभएको बताउनु भएको छ। बजारमा अहिले यस प्रकारको हल्लाले ठाउँ पाएका छन् राईले भन्नुभयो, तर उहाँले यस्ता कुराहरू अभिव्यक्ति गर्नुभएको छैन। एटलिस्ट हामीसँग त भन्नुहुन्थ्यो नि, उहाँले त्यस्तो चाहना भएको भए। त्यो सबै अफवाह उनले बताएका छन्।